रेफ्री। त्यस्तै जर्सी नम्बर 4 मा हुनुहुन्छ विष्णु राई। स्कोरमा हुनु निमा गेल्मो शेर्पा प्रादेशिक रेफ्री र एसिस्टेन्ट स्कोरमा हुनुहुन्छ अमृत थापा मगर। त्यस्तै गरी भोजपुर जिल्लाबाट खेल्ने खेलाडीहरू पनि हुनुहुन्छ Mahesh Ghimire team captain jersey number 7, Dinesh Tamang jersey number 3, Roman Basnet jersey number 4, Shambhu Magar jersey number 2, Iraq Rai jersey number 5, Japan Rai jersey number 9, Tara Magar jersey number 10 र लिब्रोमा हुनुहुन्छ दिपेश राई जर्सी नम्बर 12 र टिम कोचमा हुनुहुन्छ ग्याल्जेन शेर्पा। उहाँ हाम्रै सोलुखुम्बु जिल्ला टाक्सिन्दो निवासी हुनुहुन्छ र हाल भरतपुर जिल्लाको जिल्ला खेलकुद विकास समितिको कार्यप्रमुख पनि हुनुहुन्छ। त्यस्तै गरी सुनसरी जिल्लाबाट खेल्ने खेलाडी हुनुहुन्छ Saroj Chaudhary jersey number 8 team captain, Anish Rai jersey number 7, Nabin Shrestha jersey number 2, Suraj Limbu jersey number 5, Ram Karki jersey number 3, Ashish Khadka jersey number 10, Basant Rai libero र टिम कोच हुनुहुन्छ गोपाल श्रेष्ठ वा प्रादेशिक प्रदेश नम्बर 1 को भलिबलको वा उपाध्यक्ष पनि हुनुहुन्छ। र यसपछिको स्कोरिङको लागि म आयोजक समितिका साथीहरूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सुनसरी र भोजपुर बीचको पहिलो खेल सुरु भएको छ। बल आउट भएको छ र यो पहिलो सेटको पहिलो अङ्क ल्याउन सफल भएको छ सुनसरी। अङ्क 1 र 0, 1 and 0। फेरि सुनसरीले आफ्नो अङ्कमा एक अङ्क थपेर आफ्नो अङ्क 2 बनाएको छ भने 0 रहेको छ भोजपुरको, 2 र 0। बलले नेट क्रस गर्न सकेन। अङ्क भोजपुरलाई, भोजपुरको अङ्क 1, सुनसरीको 2, 1 र 2। एकदमै राम्रो प्रहार र अङ्क सुनसरीलाई, सुनसरीको 3 र भोजपुरको 1, 3 र 1। सुनसरीले फेरि आफ्नो अङ्कमा एक अङ्क थपेर आफ्नो अङ्क 4 बनाएको छ भने भोजपुरको 1, 4 र 1। जर्सी नम्बर 4 भोजपुरको तर्फबाट राम्रो प्रहार गर्दै आफ्नो अङ्कमा एक अङ्क थप्न सफल भएको छ। अङ्क 2 र 4।
सर्भिसले नेट क्रस गर्न सकेन। अङ्क सुनसरीलाई, सुनसरीको अङ्क 5 भएको छ भने भोजपुरको 2, 5 र 2। जर्सी नम्बर 8, फेरि पनि अङ्क सुनसरीलाई, सुनसरीको अङ्क 6 रहेको छ भने 2 रहेको छ भोजपुरको, 6 र 2। जर्सी नम्बर 8 सरोज चौधरी सर्भिस गर्दै हुनुहुन्छ सुनसरीको तर्फबाट। फेरि पनि आफ्नो पक्षमा अङ्क सुनसरीलाई। यतिखेर भोजपुरको टिमबाट समय लिनुभएको छ। निकै नै राम्रो प्रहार भोजपुरको तर्फबाट र भोजपुरको अङ्क 3 भएको छ भने 4 अङ्कले अगाडि सुनसरी 7, 3 र 7। फेरि सुनसरीले अङ्क थप्न सफल भएको छ, 8 र 3। जर्सी नम्बर 3 राम कार्की सर्भिस गर्दै हुनुहुन्छ। राम्रो प्रहार, बल सुनसरीलाई, सुनसरीको अङ्क 9 र 3 अङ्कमा रोकिएको छ यतिखेर भोजपुर, 3 मात्र रहेको छ, 9 र 3। भोजपुरले पनि आफ्नो अङ्कमा 1 थपेर 4 बनाएको छ भने 9 अङ्क रहेको छ सुनसरीको। आउट बल जर्सी नम्बर 3 दिनेश तामाङले प्रहार गर्नुभएको बल आउट हुन गएको छ। अङ्क सुनसरीलाई, सुनसरीको अङ्क 10 र भोजपुरको 4, 10 र 4। अङ्क फेरि सुनसरीलाई 11 र 4। राम्रो ब्लक, अङ्क भोजपुरलाई, भोजपुरको 5 र 11 अङ्क रहेको छ सुनसरीको।
अङ्क 13 र 6, 13 अङ्क रहेको छ सुनसरी भने 6 अङ्कमा रोकिएको छ अहिले भोजपुर। 13 र 6, 13 and 6। फेरि पनि अङ्क सुनसरीलाई, भोजपुरको अङ्क 6, सुनसरीको 14, 14 र 6। नेट टच अङ्क सुनसरीलाई, सुनसरीको स्कोर तल 15 र 6। निकै नै राम्रो प्रहार गरेर आफ्नो अङ्कमा एक अङ्क थप्न सफल भएको छ भोजपुर। भोजपुर जर्सी नम्बर 4 रोमन बस्नेतको राम्रो प्रहार। अङ्क 8 र 15। सर्भिसले नेट क्रस गर्न सकेन र अङ्क गएको छ सुनसरीलाई। सुनसरीको अङ्क 16 र भोजपुरको 8, 16 र 8, 16.5। फेरि पनि आफ्नो अङ्क 17 बनाएको छ सुनसरीले, भोजपुरको अङ्क 8, 17 र मात्र 8 अङ्क रहेको छ भोजपुरको। राम्रो चेक्न सफल भएको छ र अङ्क यतिखेर भोजपुरलाई, भोजपुरको 9 र सुनसरीको 17, 9 र 17। जर्सी नम्बर 7 बाट राम्रो प्रहार भोजपुरलाई अङ्क 10 र 17। बल आउट। भोजपुरको साथीहरूको सर्भिस एकदमै बिग्रिरहेको हामीले देखिरहेका छौँ। अङ्क 18 र 10। नेट क्रस गर्न सकेन र अङ्क सुनसरीलाई, सुनसरीको 19, भोजपुरको 10, 19 र 10। निकै राम्रो प्रहार। अङ्क फेरि सुनसरीलाई, सुनसरीको अङ्क 20 रहेको छ भने भोजपुरको 10, 20 र 10, 20.5। राम्रो प्रहार जर्सी नम्बर 4 भोजपुरको तर्फबाट। भोजपुरको 11 भएको छ भने 20 अङ्क रहेको छ सुनसरीको, 11 र 20। फिङ्गरिङ फल्ट भएको छ र अङ्क भोजपुरलाई, भोजपुरको 12, सुनसरीको 20, 12 र 20।
फेरि पनि अङ्क भोजपुरलाई, भोजपुरको अङ्क 13 भएको छ भने सुनसरीको 20, 13 र 20। सर्भिस चेन्ज, सर्भिस गर्ने पालो सुनसरीलाई, सुनसरीको अङ्क 21 र 13। आदरणीय दर्शक महानुभावहरू, यो खेलमा जसले विजय हासिल गर्छ त्यो टिम तेस्रो मदन स्मृति भलिबल प्रतियोगिताको फाइनलमा पुग्नेछ भने यो खेलमा पराजित हुने टिम तेस्रो स्थानको लागि झापासँग भिड्न पुग्नेछ र यो खेलमा विजेता हुने टिम फाइनलको लागि सोलुखुम्बुसँग भिड्नुपर्ने हुन्छ र तेस्रो स्थानको खेल भोलि बिहान 9 बजेदेखि हुने सम्पूर्ण खेलाडी तथा दर्शक महानुभावलाई हामी जानकारी गराउन चाहन्छौँ। अन्तिम अङ्क 24 भएको छ सुनसरीको र 15 अङ्क रहेको छ भोजपुरको, 24 र 15। 16 र 24। भोलिको फाइनल खेल पछाडिको समापन कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राई आउँदै हुनुहुन्छ। त्यसैगरी उक्त समापन कार्यक्रमलाई अझ भव्य बनाउनको निमित्त केन्द्रीय स्तरका कलाकार साथीहरू पनि आउने भएकोले सम्पूर्ण दर्शक महानुभावहरूलाई र सोलुखुम्बु दाजुभाइ तथा सोलुखुम्बुवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी उक्त कार्यक्रममा सहभागीको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। अहिले भएको खेलमा पहिलो सेट जित्न सफल भएको छ सुनसरी। मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 को आयोजना र मदन भण्डारी स्पोर्ट एकाडेमी सोलुखुम्बु जिल्ला कमिटीको व्यवस्थापनमा सञ्चालन भइरहेको तेस्रो मदन स्मृति पुरुष प्रदेश नम्बर 1 स्तरीय भलिबल प्रतियोगिताको हामी यो सेमी फाइनलको अन्तिम राउन्डमा पुगिसकेका छौँ र योभन्दा अगाडि भएको खेलमा सोलुखुम्बु र झापा बीच भएको खेलमा सोलुखुम्बुले विजय हात पार्दै सोलुखुम्बु यो खेलको फाइनलमा प्रवेश गरेको छ भने अब सुनसरी र भोजपुर बीच भइरहेको खेलमा जसले विजय हासिल हात पार्छ त्यो टिम फाइनल खेलमा पुग्नेछ र सोलुखुम्बुसँग भिडन्त हुनेछ र यो खेलमा जसले पराजय भोग्नुपर्छ उक्त टिम तेस्रो स्थानको लागि झापासँग भिड्नुपर्नेछ र तेस्रो स्थानको खेल भोलि बिहान 9 बजेदेखि हुने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र तेस्रो स्थानको खेल समापन भए पछाडि हामी हाम्रो फाइनल खेललाई अगाडि बढाउनेछौँ र फाइनल खेल सँगसँगै मुख्यमन्त्री लगायत कलाकार साथीहरूको आगमन हुँदैछ र हामी औपचारिक कार्यक्रमलाई 11 बजेदेखि सुरु गर्नेछौँ र फाइनल खेल सञ्चालन गर्नेछौँ र फाइनल खेल समापनपछि हामी राष्ट्रिय स्तरको कलाकारबाट साङ्गीतिक कार्यक्रम यहाँ फेरि सञ्चालन गर्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सबैलाई उक्त कार्यक्रममा सहभागीको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र यो दोस्रो सेटको खेल सुरु हुन लागिरहेको छ सुनसरी र भोजपुर बीचको र दुवैतर्फको खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ र भोजपुरले पहिलो सर्भिस गर्ने मौका पाएको छ यो दोस्रो सेटको लागि। एकदमै राम्रो प्रहार गर्दै सरोज चौधरी जर्सी नम्बर 8 को तर्फबाट सुनसरीलाई 1 अङ्क ल्याउन सफल भएको छ। सुनसरीको अङ्क 1 र 0 रहेको छ, भोजपुरको 1 र 0। निकै राम्रो प्रहार जर्सी नम्बर 4 अनेश राईको र अङ्क फेरि सुनसरीलाई, सुनसरीको अङ्क 2 रहेको छ भने भोजपुरको 0, 2 र 0। सुनसरीको टिममा निकै राम्रो खेलाडीहरू, राष्ट्रिय स्तरको खेल खेलिसक्नु भएको खेलाडीहरू, अनुभवी खेलाडीहरू रहेको हामी देखिरहेका छौँ। त्यसैगरी भोजपुरमा पनि निकै अनुभवी खेलाडीहरू हुनुहुन्छ र सुनसरीले फेरि पनि आफ्नो अङ्कमा 1 अङ्क थपेर आफ्नो अङ्क 3 बनाएको छ भने भोजपुरले अहिलेसम्म अङ्क प्राप्त गर्न सक्नुभएको छैन। 3 र 0। बल चेन्ज भएको छ, अङ्क गएको छ यतिखेर भोजपुरलाई। भोजपुरको अङ्क 1 भएको छ भने 3 अङ्क रहेको छ सुनसरीको, 1 र 3। फेरि पनि भोजपुरले आफ्नो अङ्कमा 1 अङ्क थपेर आफ्नो अङ्क 2 बनाएको छ भने 3 अङ्क रहेको छ सुनसरीको, 2 र 3। अङ्क 3 बराबरी, दुवैतर्फको अङ्क बराबरी। राम्रो प्रहार जर्सी नम्बर 7 को, फेरि पनि प्रहार तर ल्याउन सफल भएको छ। बल आउट, निकै राम्रो बल थियो भोजपुरको लागि तर बल आउट हुन गएको छ र अङ्क सुनसरीलाई, सुनसरीको 4 र 3 अङ्क रहेको छ, भोजपुरको 4 र 3।
सुनसरीले फेरि आफ्नो अङ्कमा एक अङ्क थपेर आफ्नो अङ्क 5। राम्रो प्रहार सँगसँगै भोजपुरले आफ्नो अङ्क थपेर 4 बनाएको छ भने सुनसरीको 5, एक अङ्क अगाडि रहेको छ अहिले भोजपुरभन्दा सुनसरी। बलले नेट क्रस गर्न सकेन र अङ्क सुनसरीलाई, सुनसरीको अङ्क 5, 7 र भोजपुरको 4, 7 र 4, 7 and 4। राम्रो ब्लक भएको छ सुनसरीको तर्फबाट र अङ्क फेरि सुनसरीलाई, सुनसरीको 8 र भोजपुरको 4, 8 र 4, 4 अङ्कले पछाडि भोजपुर। राम्रो छलाउन सफल भएको छ भोजपुर र अङ्क भोजपुरलाई 5 र 8। बल झार्नको निमित्त दुवै टिमलाई उत्तिकै कठिन भइरहेको थियो र यो बल खसाउन सफल भएको छ भोजपुर। भोजपुरले आफ्नो अङ्क 6 बनाएको छ भने 3 अङ्कले मात्रै अगाडि छ सुनसरी 9, 6 र 9। बाहिरबाट निकै राम्रो प्रहार, अहिले यतिखेर अङ्क गएको छ सुनसरीलाई। सुनसरीको 10 भएको छ भने 6 अङ्क रहेको छ भोजपुरको। अङ्क 11 र 6 सर्भिस गर्दै हुनुहुन्छ इराक राई।
राम्रो चलाउन सफल भएको छ भोजपुरले। अङ्क 9 र 13। राइट बल झुकिनु भएको छ साथीहरू सुनसरी र अङ्क भोजपुरलाई, भोजपुरको अङ्क 10 रहेको छ भने 13 अङ्क रहेको छ सुनसरीको, 10 र 13, 11 र 13। फेरि पनि आउट। 12 र 13, 12 भोजपुरको, 13 सुनसरीको, 12 र 13। अङ्क 12 र 13। भोजपुरको साथीहरू झुकिनु भएको छ र अङ्क सुनसरीलाई, सुनसरीको 14 र 12 अङ्क रहेको छ भोजपुरको, 2 अङ्क अगाडि छ यतिखेर सुनसरी। फेरि भोजपुरले पनि आफ्नो अङ्कमा अङ्क थप्दै आफ्नो अङ्क 13 बनाएको छ भने 14 रहेको छ सुनसरीको, 13 र 14। राम्रो बल ल्याउन सफल भएको छ भोजपुर। फेरि भोजपुरको साथीहरू झुकिनु भएको छ र अङ्क गएको छ सुनसरीलाई 15 र 13, 16 र 13। फेरि पनि अङ्क अगाडि बढेको छ सुनसरी। सुनसरीले 16 बनाएको छ भने 13 अङ्क रहेको छ भोजपुरको, 16-13। राम्रो ब्लक सुनसरीको तर्फबाट र अङ्क फेरि सुनसरीलाई, सुनसरीको अङ्क 17, भोजपुरको 13, 17 र 13। बल आउट, अङ्क सुनसरीलाई, सुनसरीले 18 बनाएको छ। अहिले यतिखेर टाइम आउट भोजपुरको तर्फबाट। अङ्क 18 र 13, 5 अङ्कको फरक परेको छ यतिखेर अङ्कको। योभन्दा अगाडि सुनसरीले एक सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। समय सकिएको छ, खेलाडीहरूलाई खेल मैदानमा निम्तो दिइसक्नु भएको छ निर्णायकज्यूहरूले। सर्भिस गर्ने पालो रहेको छ सुनसरीको। सुनसरीले बल ल्याउन सकेन र अङ्क गएको छ यतिखेर भोजपुरलाई। एकदमै राम्रो प्रहार थियो, त्यसले लिन सफल भएको छ भोजपुर। झुकिएको छ साथीहरू, जर्सी नम्बर 3 ले राम्रो छलाउन सफल भएको छ सुनसरी। अङ्क 19 र 14, 19 सुनसरी, 14 भोजपुर, 19 र 14। Okay, good night. बल भोजपुरलाई, भोजपुरको अङ्क 15 र सुनसरीको 20, 15 र 20। स्कोर रस्किन, स्कोर सिटमा बस्ने रस्किन एक्लै बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अङ्क 17 र 20, अङ्क 21 र 17। फेरि भोजपुरलाई अङ्क, भोजपुरको 18 र 21 अङ्क रहेको छ सुनसरी। अङ्क यतिखेर 22 भएको छ सुनसरी। 23 र 18, सुनसरी 23, भोजपुर 18।
अन्तिम अङ्क 24 भएको छ सुनसरीको र भोजपुरको 18, 24 र 18। निकै राम्रो प्रहार भोजपुरको तर्फबाट र भोजपुरले आफ्नो अङ्क 19 बनाएको छ भने 24 अङ्क रहेको छ सुनसरीको। सुनसरीको खेलाडी साथीहरू अल्मलिरहेको हामी देखिरहेका छौँ। गेम अफ यो दोस्रो सेट जित्न सफल भएको छ सुनसरी। यो सेमिफाइनलको तेस्रो राउन्डको सेट दुई सेट जित्न सफल भएको छ सुनसरी भने दुई सेट पछाडि परेको छ भोजपुर। यो तेस्रो सेटको पहिलो अङ्क ल्याउन सफल भएको छ भोजपुर। भोजपुरको 1, सुनसरीको 0, 1 र 0।
बल आउट, अङ्क सुनसरीलाई। सुनसरीको अङ्क 3 भएको छ भने भोजपुर 2, 3 र 2। सेमिफाइनलको यो तेस्रो सेटको खेल यतिखेर जारी छ। यस बीचमा अङ्क गएको छ फेरि पनि सुनसरीलाई। सुनसरीको अङ्क 4 भएको छ भने भोजपुरको अङ्क 2, 4 र 2। भोजपुरका लागि जर्सी नम्बर 4 को राम्रो प्रहार, अङ्क भोजपुरलाई। रोमन बस्नेतको प्रहार थियो यो। सर्भिस पनि रोमन बस्नेतकै भोजपुरका लागि। बल टच भयो, अङ्क सुनसरीलाई। 5 र 3, 5 and 3। Block out हान्ने प्रयास थियो तर बल आउट भयो, अङ्क सुनसरीलाई। 6 र 3 ताजा स्थिति। बल फेरि पनि आउट, अङ्क गयो सुनसरीलाई। सुनसरीको अङ्क 7 भएको छ भने भोजपुरको अङ्क रहेको छ 3, 7 र 3। लगातार ब्लक गर्न सफल सुनसरी, अङ्क सुनसरीलाई। सुनसरीको अङ्क 8 भएको छ भने भोजपुरको अङ्क रहेको छ 3। राम्रो प्रहार भोजपुरको तर्फबाट, अङ्क भोजपुरले प्राप्त गरेको छ यतिखेर 4 र 8, 4 and 8। Ball right, अङ्क सुनसरीलाई 9 र 4। अङ्क प्राप्त गर्न सफल भएको छ यतिखेर भोजपुर। भोजपुरको अङ्क 5, सुनसरी 9, 5 and 9। 10 र 5, 10 and 5। राम्रो ब्लक, फेरि पनि अङ्क सुनसरीलाई 11 र 6, 6 र 11। भोजपुरको सर्भिस, तर बलले नेट क्रस गर्न सकेन। अङ्क गयो सुनसरीलाई। सुनसरीको अङ्क 12, भोजपुर 6। अङ्क भोजपुरलाई 7 र 12, 7 and 12। यस बीचमा अङ्क गयो सुनसरीलाई 13 र 7। यो तेस्रो सेटको खेल जारी छ यतिखेर।
8 र 13, 8 and 13। बल राइट, अङ्क सुनसरीलाई 14 र 8। फेरि पनि अङ्क सुनसरीलाई, सुनसरीको अङ्क 15 भएको छ भने भोजपुरको अङ्क रहेको छ 9। राम्रो ब्लक, अङ्क सुनसरीलाई 16 र 9। बल आउट, 10 र 16। अङ्क लगातार भोजपुरलाई, भोजपुरको अङ्क 11 भएको छ भने सुनसरीको अङ्क रहेको छ 16। 17 र 11। यसबीचमा सुनसरीबाट खेलाडी परिवर्तन हुन लागेको छ। जर्सी नम्बर 14 मैदानमा प्रवेश गर्नुभएको छ जर्सी नम्बर 2 को स्थानमा। 17 र 11। राम्रो ब्लक, अङ्क सुनसरीलाई 18 र 11।
तर ललित लेफ्ट गर्छ नि त।
अङ्क सुनसरीलाई 19 र 11। भोजपुरले अङ्क प्राप्त गर्न सफल भएको छ 12 र 19।
होइन
20 र 12। 21 र 12।
खेल राम्रो
राम्रो प्रहार भोजपुरको 13 र 21। बल आउट, अङ्क सुनसरीलाई 22 र 13। बल राइट, अङ्क भोजपुरलाई 14 र 22।
आधा चार भागको 3 भाग चाहिँ गयो भन्नु न, आधाको कुरा नगर्नु।
फल भएको छ अङ्क सुनसरीलाई
चार भागको 3 भाग चाहिँ गयो, एक भाग मात्रै छ। अघि त्यहाँ कति थियो मान्छे तल कति थियो, यता मान्छे कति थियो, म त फोटो खिच्दै तल गएर पऱ्यो पऱ्यो झन् 2000 हाराहारी मान्छे थियो अहिले 1000।
23 र 14।
अन्तिम म्याच पोइन्ट भएको छ यतिखेर सुनसरीको।
भोजपुरको अङ्क रहेको छ 14।
झन्डै 2-3 मिनट
अङ्क प्राप्त गरेको छ भोजपुरले 15 र 24। बल आउट, अङ्क भोजपुरलाई 16 र 24। सर्भिस बिग्रियो, अङ्क गयो सुनसरीलाई र भोजपुरलाई हराउँदै सुनसरी तेस्रो मदन स्मृति पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। भोलि सुनसरीको भिडन्त हुनेछ सोलुखुम्बुसँग। तेस्रो स्थानका लागि बिहान 9 बजेदेखि खेल सुरु हुनेछ भोजपुर र झापा बीच। भोजपुर र झापा बीच